घण्टाभित्रमा देशले नयाँ र कान्छो प्रधानमन्त्री पाउँदैछ बालेन्द्र शाह। बालेन शाह सफल हुनको लागि कस्ता व्यक्ति लाँदैछन् मन्त्रीमण्डलमा? करिब करिब मन्त्री परिषदको पूर्ण गठन गर्ने अथवा सबै मन्त्रीको टुङ्गो लाउने तयारी भइसकेको छ। वरिपरि उहाँका मान्छेहरू गइसकेका छन्। अब भन्नुहोस्, कस्ता मान्छेदेखि उनी घेरिएका छन्, कस्ता मान्छेको सङ्गत छ बालेन शाहको, कस्ता व्यक्ति बन्दैछन्? रेकर्ड तोड्ने मात्र हो कि आमूल परिवर्तन र विकासको मूल फुट छ यहाँ बताउन चाहन्छ?
सर्वप्रथम त यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर 2082 साल फागुन 21 गते जो निर्वाचन भयो, आम नेपाली जनताले एउटा चाहिँ विश्वासका साथ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगभग लगभग दुई तिहाईको हाराहारीमा चाहिँ एउटा चाहिँ निर्वाचित सांसदहरू गरिसक्नु भएको छ। उहाँहरू आम जनताप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामीले अहिले यो जनताले यति ठुलो अभिलाषा बोकेका छन्, यति चाहिँ तपाईँको सोच छ कि यो देशलाई कस्तो बनाउनु पर्छ भन्ने हेतुले बालेनलाई एउटा कान्छो प्रधानमन्त्री, एसियाकै कान्छो प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँलाई हेर्नको लागि चाहिँ जनताले चाहिँ तपाईँको अभिमत दिनुभएको छ। र अहिले के छ भने जति पनि तपाईँहरू मिडियाकर्मीहरूमा हामीले के भन्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यतिखेर धेरै मान्छेहरूले धेरै खालका अड्कलबाजीहरू गरेका छन्। यसले चाहिँ बिगार्छ रे, अब देश रहँदैन रे, अब चाहिँ तपाईँको चाहिँ बर्बाद बनायो रे भन्ने चाहिँ खालका टिक्का टिप्पणीहरू धेरै गरिराखेका छन्। म उहाँहरूलाई के आग्रह गर्छु भने यो देश तपाईँहरूको नाममा मात्रै ठेक्का परेको होइन, तपाईँहरूलाई मात्रै चिन्ता छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि यो राष्ट्रको चिन्ता छ, यो देशको चिन्ता छ, बालेन शाहलाई पनि चिन्ता छ र सिङ्गो पार्टी पङ्क्तिभित्रका नागरिकहरूको, यो देशका सचेत नागरिक हो भने पनि हामी पनि यो देशको सचेत नागरिक हौँ। हामीलाई एक मिनट रोक्नु दिनुहोस्, हामीलाई यो देशको गम्भीर चिन्ता छ। अब देशले बन्ने प्रधानमन्त्रीले कस्तो मन्त्रीमण्डल लाला भन्ने विषयमा तपाईँहरूलाई भन्दा बढी हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तालाई बढी चिन्ता छ। देशलाई साँच्चै नै हामीले अब जनताले खोजे अनुसारको सरकार बनाउन सक्छौँ कि सक्दैनौँ, विगतमा गरेका भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्छौँ कि सक्दैनौँ, नेपालमा भएको जलहरूलाई चाहिँ प्रयोग गरेर विद्युत चाहिँ तपाईँको उत्पादन गरेर विश्व उसलाई चाहिँ बेच्न सक्छौँ कि सक्दैनौँ, कृषि प्रणालीलाई आधुनिक कृषिकरण गर्न सक्छौँ कि सक्दैनौँ, श्रमिकहरूलाई स्वदेशमा रोजगारको व्यवस्था दिन सक्छौँ कि सक्दैनौँ, यी सब कुराहरूमा हामी असाध्यै चिन्तित र गम्भीर छौँ है।
कस्तो सङ्कट छ क्या रविको, बालेनको सङ्गत कस्ता व्यक्तिसँग छ? ती मालपानी जस्तै व्यापारीसँग छ भने हामीले के आश गर्ने, जनताले के आश गर्ने? अब बन्ने प्रधानमन्त्रीको सङ्गत कोसँग छ, उठबस कोसँग छ?
यस्तो छ अहिले,
अहिले त उहाँलाई त तारन्तार फोन आइरहेको छ, अन्तर्राष्ट्रिय शक्तिहरूको फोन आइरहेको छ, राजदूतहरूको फोन आइरहेको छ। अब उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो छ, सबैभन्दा त पहिला हामीले प्रतिशोधको आधारमा यो देशलाई लिन थाल्यौँ भने हामी अन्य राजनीतिक दलभन्दा हामी फरक हुन्नौँ। बिल्कुलै हामीले प्रतिशोधको आधारमा लिनुहुन्नौँ। तपाईँले राजदूतको कुरा उठाउनुभयो, विगतमा राजदूतलाई कसरी नियुक्ति गर्थे त भन्दाखेरि 2 करोड 3 करोड खाएर राजदूतमा नियुक्ति गर्थे, होइन? यो हामीले देखेका कुरा हुन्, प्रमाणित सहित पनि केही कुराहरू मसँग छन्, हेर्नु, म बिना प्रमाण बोल्ने मान्छे छैन। तर ती मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् हाम्रो पार्टी हेडक्वार्टरबाट चाहिँ के भएको छ त भन्दाखेरि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु भनिसकेको छ। यदि उहाँहरूले गर्नु भने नेपालको कानुन त गरेर हामी कानुनलाई नै आधार बनाएर उहाँहरूलाई चाहिँ हामी भनौँ न एउटा चाहिँ अवकाशको एउटा चाहिँ नीति अवलम्बन गर्नेछ। दोस्रो कुरो, बालेन सरकारमा कस्तो मान्छेहरू मन्त्रीमण्डलमा जान्छन् भने हाम्रो पार्टीले विगतमा भने जस्तै जान्नेलाई छान्ने, कुन विषयमा विज्ञ छ, अर्थविद को हुन सक्छ, गृह सम्पादन कसले गर्न सक्छ, परराष्ट्र नीति कसले बनाउन सक्छ,
तर सबै टुङ्गो त टुङ्गो लगाइसकेको छ भने होइन, सबै मन्त्रीको टुङ्गो लगाइसकेको छ।
टुङ्गो लगाइसकेका छन्।
जम्मो टोली सिंहदरबार प्रवेश गर्दैछ 2 दिनभित्रमा।
होइन, अब जम्मो टोली चाहिँ शपथ खानको लागि, सांसदीय शपथ खानको लागि जाँदैछ। लगत्तै भोलिपल्ट हामीले बुझे अनुसारले हाम्रो पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री हुँदै उहाँले चाहिँ अन्य चाहिँ भनौँ न हाम्रो सिङ्गो टिमलाई नै एकैचोटि शपथ खुवाउने चाहिँ योजना रहेको चाहिँ पार्टी स्रोतहरूले बताउनु भएको छ। तसर्थ हामी धेरै आशावादी बनाउँ, धेरै निराशा नबनाउँ, यो देशलाई यो सरकारप्रति हामी सबैजना सचेत बनाउँ। होइन, कसैले लिएको चाहिँ एउटा चाहिँ मेरो मात्रै हो राज्य अब बर्बाद बनायो भन्ने खिसीटिउरे गर्ने यस्ता खालका टिक्का टिप्पणी नगरौँ। यो राष्ट्र तपाईँको र मेरो उत्तिकै दायित्व छ। हामीले
बालेन शाहले राजनीतिको पहिलो दिन मैथिली भाषामा भाषण गरेका थिए। अब शपथ ग्रहणमा चाहिँ बालेन शाहले कुन भाषा प्रयोग गर्लान् भनेर सशङ्कित छ क्या जनताहरू, किनकि आफ्नो मातृभाषा पनि प्रयोग गर्न पर्ने व्यवस्था रहेछ।
छ।
अब कुन भाषामा शपथ ग्रहण खालान्? दोस्रो नम्बरमा अर्को शङ्का के छ भने शपथ ग्रहणमा बालेन जालान् कि नजालान् भन्ने दोस्रो कुरा छ आज यहाँ त।
यस्तो हुन्छ, नेपालको कानुनमा के छ भने पहिलोचोटि शपथ खान जानै पर्छ, उहाँ जानुहुन्छ, यति कुरा हो। उहाँ मिडिया मार्फत अलग रहन चाहनुहुन्छ, धेरै बोल्नुभन्दा पनि काम गर्नुपर्छ भन्ने सोच भएको मान्छे हुनुहुन्छ।
किन किन मिडिया देखिरहनु भयो?
धेरै मिडिया सुन्नु न, उहाँ प्रश्नको जवाब प्रशस्त छ, कति मात्रै प्रश्न दिने, तपाईँहरूले प्रश्न हजारौँ प्रश्न सोध्नुहुन्छ, हजारौँ प्रश्नको उत्तर उहाँ चाहन्छ, तर बोलीमा भन्दा व्यवहारमा होइन, मुखमा भन्दा काममा चाहिँ परिणत पार्न पर्छ भन्ने खालको एउटा चाहिँ डाइनामिक लिडर भएको हुनाले उहाँले चाहिँ धेरै मिडियाहरूको फेस गर्न रुचाउनु नभएको, तैपनि उहाँले एकाएक एउटा चाहिँ दिन सक्नुहुन्छ।
प्रश्नको जवाब उहाँसँग छैन।
यो देशलाई हेर्नुहोस् त, अहिले विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्दैछ। विश्वले चाहिँ तपाईँको चाहिँ बालेन सरकार अब कस्तो बन्छ, नेपाललाई साँच्चीकै विश्व सामु चिनाउन सक्ने समुन्नत राष्ट्र बनाउन सक्छ नि त भन्ने प्रश्न चिन्ह छ। र हामीले अभिलाषा गरौँ, हामीले आशा गरौँ साँच्चीकै यो देशमा त्यस्तो प्रधानमन्त्री हामीले पाउँदैछौँ, पाउँछौँ।
कुन भाषामा शपथ खानु होला उहाँले?
उहाँले मेरो विचारमा जहाँसम्म लाग्छ राष्ट्रिय भाषामै शपथ खानुहुन्छ, किनभने उहाँ चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ। मेरो विचारमा चाहिँ यो कुरा उहाँको आफ्नो कुरा छ फेरि त्यो त, किनभने अब त्यो कुरा मलाई थाहा हुन्न, त्यो भएको हुनाले उहाँले जहाँसम्म लाग्छ राष्ट्रिय भाषा नै शपथ खानुहुन्छ होइन। अब यो मैथिली भाषा उहाँको मातृभाषा हो, उहाँलाई पनि उहाँले आत्मसात गर्नुहुन्छ। त्यसले कुन भाषामा नेपालको कानुनले जुन भाषामा शपथ खाए पनि उत्तिकै मान्यता दिएको छ। यो भाषामा शपथ खाने काम कसरी गर्नुहुन्छ र के गर्नुहुन्छ काम, बुझ्नु प्रश्न त्यहाँनिर हो होइन।
शपथ ग्रहणमै जानुहुन्न कि भनेर मान्छेले यसो मजाक गर्दै क्या, किनभने अभिमुखीकरण कार्यक्रममै जानु भएन उहाँ त्यसर्थ।
होइन होइन, त्यस्तो कुरो हुन्छ। नेपालको संवैधानिक, सुन्नु न, संवैधानिक निकाय भइसकेपछि नेपालको संविधान अनुसारले काम नगरेर पनि प्रधानमन्त्री हुनसक्छ। यो सबै उनीहरूको एउटा चाहिँ विपक्षीहरूको अथवा चाहिँ हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई नचाहने मान्छेहरूको चाहिँ हौवा कुरा हो। कोही कोही मान्छेहरूले मलाई फोन गरेर भने अब त बर्बाद भयो भने, अब उहाँहरूकै नाममा ठेक्का परे हो देश। हाम्रो देशको माया छैन, हामी यो देशको नागरिक होइनौँ, हामी सचेत छैनौँ। एकजना मान्छेले पनि काङ्ग्रेस एमाले माओवादीले जस्ता गरी भ्रष्टाचार गर्यो भने हामी त उनका पार्टी भनेर चुप लाएर भने हाम्रै पार्टीको मान्छेलाई थुतेर सडकमा पछार्ने हाम्रो ल्याकत छ। तसर्थ आम जनतालाई म आग्रह गर्न चाहन्छु, यो ल्याकत तपाईँले पनि राख्नुहोस्। आज भोट कसले हाले त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र सिङ्गो देशको जनताले हाले, 2/3 मत दिएको छ। यसलाई हामीले नजरअन्दाज गर्नुहुन्न। यो 2/3 मतलाई पनि हामीले सही ढङ्गले हाम्रो पार्टीले काम गर्न सकेन भने विदेशमा यो देशमा कसैले पनि गर्न सक्दैन। तसर्थ हामी यो देश बनाउँछौँ, गर्छौँ, नबनाउनमा हामीलाई छुट हुँदैन।
भनेपछि बालेन शाहले रासपाको सरकारले चाइना कार्ड खेल्ला कि भारत कार्ड खेल्ला भनेर ठुलो डर छ क्या जनतामा।
यो सुन्नुहोस् न, आम मिडियाकर्मीदेखि लिएर आम जनताहरूको चासो के छ भने भारत कि इन्डिया, अमेरिका कि चाइना, भनौँ न, सत हो त नि, चाइना कि भारत, अमेरिका कि चाहिँ भनौँ न यो चाहिँ चाइना भनेर यस्तो प्रश्न गरिराख्नु भएको छ। नेपाल एउटा स्वायत्त देश हो होइन। यो देशले सबै वैदेशिक के भन्छ सबै मित्र राष्ट्रहरूप्रति उच्च सम्मानका साथ कूटनीतिक नियोगहरू राम्रो बनाउँछ, पारस्परिक सम्बन्ध बनाउँछ। यसलाई हामीलाई कसैलाई के गर्नु, कसैलाई उचाल्नु, कसैलाई पछार्नु छैन। दुवै देश मित्र राष्ट्र हुन्। मित्र राष्ट्रको चाहिँ कस्तो हुनुपर्छ भद्रता भन्ने कुरा हाम्रो पार्टीका वरिष्ठ नेतादेखि सबैलाई थाहा छ। त्यस भएको हुनाले हामीले सबैलाई उचित सम्मानका साथ मित्र राष्ट्रहरूप्रति हाम्रो व्यवहार रहनेछ, अमेरिकाप्रति व्यवहार रहनेछ, सबै देशहरूप्रति हाम्रो व्यवहार चाहिँ उच्च सम्मानका साथ हुनुपर्छ। हामी कसैको दबाबमा, कसैको करमा बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन।
करिब 15 सदस्यीय मन्त्रीमण्डलको गठन सकिसकेको छ र त्यही मन्त्री सँगसँगै बालेन शाहले शपथ ग्रहण लिँदै हुनुहुन्छ। 15 जना मन्त्रीमा अब बताउनुहोस् कि व्यापारी, उद्योगपति, चाप्लुसी, ठग, डकैती गर्ने व्यक्ति र खराब नियतले भरिएका व्यक्तिहरूलाई रासपाले यसपल्ट स्थान दिएको छ कि छैन? तपाईँ त पार्टीको व्यक्ति हो नि, बताउनुहोस् आज
यस्तो छ, सुन्नुहोस् न, विगतमा कसले के गर्यो भन्ने कुरामा हामी जानुहुन्न।
यसपल्टको 15 जना कस्तो छन् मलाई देखाउनुहोस्।
सुन्नुहोस् न, यसपालिको 15 जनामा साँच्चीकै मैले अघि भने जस्तै यो देशलाई साँच्चीकै अग्रगामी दिशामा लान सक्ने, सुशासनको मार्गदर्शक प्रशस्त गर्न सक्ने, मार्ग दिशा लान सक्ने र भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको कारवाही गर्न सक्ने, देशमा कृषि प्रणाली, पर्यटन प्रणालीदेखि सबै चिजलाई चाहिँ एउटा मर्यादित ढङ्गले अगाडि लान सक्ने नेतृत्वहरू चाहिँ हामीले बनाउन सक्छौँ, पाउन सक्छौँ। त्यस भएको हुनाले यसलाई धेरै शङ्का उपशङ्का गर्नलाई हामीले चाहिँ जरुरत ठानेका छैनौँ। हामीले सक्षम र क्यापेबल मान्छेहरू हाम्रो पार्टीमा 101 छन्। 182 जनामा हेर्नुहोस् न, जम्मा 15 जना छान्न पाउने छ। क्यापेबल छन्, काबिल छन्, विश्व राजनीति बुझेका छन्, यो देशलाई राम्रोसँग बुझेका छन्, देशको नीति कानुनहरू संविधानहरू सबैसँग बुझेका मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले आशा गर्नुपर्छ, आशा होइन, हामी पुरा भरोसा छ देशले अब नयाँ प्रधानमन्त्री होइन, नयाँ मन्त्री पाएर देशले एउटा नयाँ सिराको नयाँ बिहानी जस्तै अग्रगामी दिशामा देश जान्छ।
भनेपछि मन्त्रालय बाँडफाँडको क्रममा विगतमा जस्तो ब्रिफकेस पैसाको करोडौँ पैसा दिएर मन्त्री बनाउने भन्ने जुन किसिमको हल्ला सुनिन्थ्यो, त्यो यसपटक रासपाले त्यो संस्कृतिको अन्त्य गरेको छ कि छैन केशव सर?
अब त्यो त बिल्कुलै बिल्कुलै अन्त गरिसकेको छ। एक नम्बरमा त हाम्रो चाहिँ अभिमुखी कार्यक्रममा, दुई दिने अभिमुखी कार्यक्रममा हाम्रो पार्टी सभापतिले स्पष्ट ढङ्गले भन्नुभयो, हामीलाई सरकार बनाउने खेलमा मलाई बनाइदे, मलाई यो गर्दे, उसलाई यो गर्दे भन्ने कुराहरू कसैले पनि नल्याउनु होला। हामी असाध्यै चिन्तित छौँ। यो देशलाई अब चाहिँ भनौँ न, हामीले चाहिँ जनताको अपेक्षा अनुसारको काम गर्न पर्नेछ। तपाईँहरूले जनतालाई के बाचा गर्नुभएको थियो, तपाईँ बनिसकेपछि त्यो कुरा गर्नलाई आम जनतामा तपाईँहरू जानुहोस्। यो राष्ट्र कसरी चलाउनु पर्छ, कसैलाई मन्त्री बनाउनु पर्छ, को विज्ञहरूलाई चाहिँ नियुक्ति दिनुपर्छ, यो हामीले बुझेका छौँ भनिसक्नु भएको छ नि। हाम्रो पार्टीमा बिल्कुलै छैन, एकजना मान्छे पनि यो दौडधुपमा छैन। पार्टी सभापति, वरिष्ठ नेता, उपसभापतिहरूले मिलेर चाहिँ पार्टीको अगाडि चाहिँ दिशा लगाइराख्नु भएको छ।
तपाईँको पार्टीको सभापतिको शपथ के हुन्छ? निकै नै शोचनीय, निकै नै चिन्तित र उहाँका समर्थकको लागि मुटु काप्ने काप्ने प्रसङ्ग बनेको छ क्या।
यस जहाँसम्म लाग्छ उहाँको शपथ हुन्छ, किनभने उहाँले चाहिँ तपाईँको अहिले त्यति ठुलो अपराध गरेको होइन, प्रतिशोधको आधारमा गरेको भन्ने कुरा प्रशस्त बाहिरिएको छ अहिले होइन।
उहाँको शपथ हुन्छ कि हुँदैन ठ्याक्कै बताउनु।
अब मुद्दाहरू पनि तपाईँको कोही फिर्ता लिने कुराहरू आदि इत्यादि सुनिराख्नु भएको छ। र हामीले के भनेका छौँ भने उहाँले गल्ती नगर्दा गर्दै राजनीतिक प्रतिशोधमा हारेका गरेका हुनाले उहाँलाई चाहिँ शपथ खुवाउनु पाउनुपर्छ। उहाँ यो देशको त्यत्रो लाखौँ हजारौँ मान्छेहरूले चाहिँ तपाईँको चुनेर होइन, यो देशभरिबाट चाहिँ चुनेर पठाएको, देशैभरिबाट भनौँ न, रवि बालेनकै के क्रेज हो यो होइन, रविजी नै मुख्य क्रेज, यसको श्रेय लिनुपर्छ। उहाँले नै हो राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नुभएको, घन्टी चुनाव चिन्ह उहाँले नै बनाउनु भयो, निलो क्रान्ति मार्फत देशलाई समुन्नत बनाउन सकिन्छ भनेर उहाँले एउटा मार्ग प्रदर्शन गर्नु। तपाईँलाई एउटा कुरा हेक्का रहोस्, यो देशमा दुई तिनवटा नेताहरू भए, एकीकरण गर्नलाई पृथ्वीनारायण शाहले गरे होइन भन्नुहोस् न। त्यसपछि बीपी कोइरालाले तपाईँको चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक धारतिर बीपी कोइरालाले ल्याए। त्यसपछि गएर मदन भण्डारीले भनौँ न नौलो जनवादको रूपमा लगे, 10 वर्ष जनु प्रचण्डले गरे होइन। तर प्रचण्ड त अब आफ्नो राजनीतिक इतिहासै सकाइदिए पार्टी भने बीपी कोइराला र मदन भण्डारीको सेखापछिको बालेन र रवि नै बन्ने, अथवा रवि नै बन्ने हाम्रो निष्कर्ष रहेको छ। यो देशलाई समुन्नत बनाउने देशको नाममा एउटा नेपालको हिटलरको रूपमा रवि बालेनलाई बुझ्नुपर्छ र बुझाउनुपर्छ।
हिटलरको रूपमा रवि र बालेन हिटलर जो आज रासपाको नेताले भन्दै हुनुहुन्छ,
मतलब देश बनाउने हिटलर, देशको सुन्नुहोस् न, राष्ट्रको हिटलर भनेको कुन अर्थमा भन्दैछ भने यो देश निर्माण गर्ने होइन, यो देश बनाउने, सुन न, हिटलर मैले कुन अर्थमा भन्दैछु भने यो देश विकास गर्ने हिटलर, हिटलरलाई सबै चिजमा त्यसरी नै प्रयोग गर्नुपर्छ भन्ने छैन, बुझ्नु भएन कि?
हिटलर भनेको त निरङ्कुश, काट्ने मार्ने आतंक।
अब यो देशमा तपाईँलाई थाहा छ, एउटा सरकारले काम साँच्चीकै गर्ने हो भने सरकार निर्मम पनि हुनुपर्छ, बुझ्नु भएन कि? सरकार निर्मम हुने भनेको फेरि आम जनतालाई दुःख दिने होइन। यो देशलाई समुन्नत बनाउँदाखेरि जनताले पनि कहिलेकाहीँ दुःख भोग्नुपर्छ। राष्ट्र र राष्ट्रियताको निमित्त आम जनताहरू सिपाहीको रूपमा उभिनुपर्छ। त्यस कारणले गर्दाखेरि पार्टीले गलत दिशामा लाँदैन, नेतृत्वले गलत दिशामा लाँदैन भने हामी त्यसको सहन छ। हामीले व्यक्ति धनी बनाउन खोजिराखेका छैनौँ, यो राष्ट्रलाई समुन्नत बनाउन खोजेका छौँ, यो राष्ट्रलाई धनी बनाउन खोजिराखेका छौँ।
रासपाको सरकार बन्नुभन्दा पूर्व सन्ध्यामा नै चलेको एउटा व्यापक हल्ला छ क्या, 1100 भन्दा बढी राजनीतिक नियुक्ति पाएकाहरूलाई घर जान आग्रह गर्नुभएको छ रासपाका नेताहरूले। अब मुटु काँपेको छ, मन काँपेको छ, अदालत जाऊ नैतिकताको लिलामी हुन्छ भन्ने डर छ। अब रासपाले गर्दै चाहिँ के हो, सरकारमै गएन, यो हल्ला मात्र हो कि परास्त गर्ला राजनीतिक नियुक्ति, पैसा र पावर नै पाएका नियुक्तिहरूलाई?
सबैभन्दा
विश्लेषकज्यू,
अब यस्तो हुन्छ, सबैभन्दा पहिला त के छ भने आम जनताको अभिमतलाई हामीले कदर गर्नुपर्छ। जनताको मत कतातिर छ? जनताको मत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई कसरी ड्राइभ गर्न खोजेको छ, तपाईँले सकेको ढङ्गले ड्राइभ गर्नुहोस् भनेर जनताले हामीलाई अभिमत दिएको छ। त्यो अभिमतको कदर गर्ने हो भने राजनीतिक नियुक्ति हिजो कस्तो खालको हुन्थ्यो भन्नु त, जान्नेलाई छान्ने छैन नि, आफ्नो मान्छेलाई हाल्ने छ, काकालाई हाल्ने, मामालाई हाल्ने, भान्जालाई हाल्ने, भतिजोलाई हाल्ने, अर्थात् उस योग्यता थाहा छैन, क्षमता थाहा छैन, अथवा पैसा दिनेले हाल्ने।
योग्यता थाहा छैन। त्यो यति ठुलो सङ्ख्यामा रहेछ कि 1100 भन्दा बढी
सुन्नु न, यो 1100 त तपाईँको लगभग सिनियर पदहरूमा होला, हेर्नुहोस् त, बुझ्नुभयो नि कि? तर त्यो 1100 भित्र पनि त्यसको पछाडि कति हुन्छ भनौँ न, यो त
अरू साना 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 पदहरूको त बाँकी नै छ।
सदस्यहरू कति छन् कति छन्। त्यस कारणले गर्दाखेरि हजारौँको सङ्ख्यामा नियुक्तिहरू छन्। यो हजारौँको सङ्ख्याको नियुक्तिहरू विभिन्न कारणले गर्दाखेरि उहाँहरूले देशलाई समुन्नत बनाउन सक्नुहुन्न। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि पनि उहाँहरूलाई नै दिनुपर्छ भन्ने ठहर गर्यो, उहाँहरू नै क्यापेबल हुनुहुन्छ भन्ने हाम्रो बुझाइमा आयो भने हामीले उहाँहरूलाई दिनुपर्छ भन्छौँ। प्रतिशोधको आधारमा हामी उहाँहरूलाई निकाल्नेवाला छैनौँ। तसर्थ उहाँहरूले जनताको अभिमतलाई आत्मसात गर्ने हो भने उहाँले राजीनामा दिँदाखेरि असाध्यै सुयोग्य हुन्छ र दक्ष मान्छे हामी पछि फेरि नियुक्ति गर्न सक्छौँ।
पक्ष मान्छे नियुक्ति गर्नुहुन्छ कि राष्ट्रपतिले आफ्नो मान्छे नियुक्ति गर्दा आफ्नो गोजी खल्तीको मान्छे?
आफ्नो मान्छे सुन्नुहोस् न, राजनीति सुन्नुहोस् न, राजनीतिक रूपमा दक्ष मान्छे, क्यापेबल मान्छे पनि ती पनि पर्छन्, हेर्नुहोस्, बुझ्नुभयो नि कि?
सशङ्कित छन् क्या जनताहरू।
होइन भने आफ्नै काका आफ्नै भतिज तपाईँले धेरै पाउनुहुन्न, क्यापेबल चाहिँ पर्छ, फेरि
क्यापेबल नछैन काका भतिज पर्छ।
पर्न सक्छ, तर विदाउट नेपालको राजनीतिमा विगतमा गरे जस्तो भने राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने छुट छैन।
यत्रो पार्टी जन्माउनु भयो 3.75 वर्षमा विश्व इतिहासमै नभएको यो सफलता, दुई तिहाईमा दुई कम सिट ल्याउन सफल हुनुभयो रवि लामिछाने पार्टीको सभापति। फाइनल्ली रवि लामिछाने क्याबिनेट बाहिर रहनुहुनेछ, कुनै पनि मन्त्रालयमा रहनुहुने छैन, सरकारमा प्रत्यक्ष रूपमा रहनुहुने छैन। यसलाई त मान्छेले मुटु दुखे जस्तो, मन दुखे जस्तो समर्थकहरूले त चित्त दुखाएछन् नि। कसरी हेर्नु?
यतिखेर असाध्यै गम्भीर प्रश्न गर्नुभयो। जनताको रुझाइ एकातिर, जनताले चाहना गरेको एकातिर, नेपालका पूर्व राजनीतिक दलका नेताहरूले तपाईँको के त भन्दा राजनीतिक प्रतिशोध आधारमा फसाइराखेको कारणले गर्दाखेरि अहिले देशमा नै एउटा अन्यलताको सिर्जना भइराखेको छ र यो अन्यलताको सिर्जनालाई छिट्टोभन्दा छिट्टो नेपालको न्यायालयले रवि लामिछानेलाई मुक्ति दिन्छ भन्ने हाम्रो अभिलाषा हो, हाम्रो चाहना हो, दिन नै हुन्छ। उनीहरूले आरोप लाए रविले, हेर्नुहोस् न, नेपालमा 77 जिल्लामा दुईटा तिनवटा जिल्ला बाहेक सबै जिल्लाको जेलहरू तोडियो।